दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाल भारत सीमा विवादको पुरानो रोगको विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। भारतले बेला बखत नेपालको सीमामा आफ्नो रवैया देखाइरहेका बेला सीमा क्षेत्रमा बस्ने नेपालीवासीहरूका पीडा के हुन्? जसरी संयुक्त सीमा सर्वे टोलीले नेपाल भारतको सीमा नक्साङ्कन गर्दाखेरि पछिल्लो समय स्ट्रिप नक्सा सार्वजनिक नगर्नुको कारण बारे पनि आज हामी खोतल्ने प्रयास गर्नेछौँ, जसका निम्ति आज मैले स्टुडियोमा निम्त्याएको छु अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लवराज भट्ट र उहाँसँग हामी विशेष गरी उहाँहरूको माग के हो, स्ट्रिप नक्सा कसरी त्यति बेला चाहिँ नक्साङ्कन भएको छ र त्यो नक्सामा कुन कुन क्षेत्रलाई कसरी नापी गरिएको छ र यसमा चाहिँ नेपालको अस्तित्व, नेपालको सार्वभौम सत्ता र नेपाली जनताहरू, सीमामा बस्ने नेपाली जनताहरूले भोगेका पीडा र सरकारले गर्नुपर्ने आगामी यात्रा र सरकारले सीमाका विषयमा ल्याउनुपर्ने आफ्ना एजेन्डाका विषयमा आज हामी सरसर्ती छलफल गर्नेछौँ। र उहाँ सीमावासी भएकै नाताले पनि कञ्चनपुरको विभिन्न क्षेत्रमा देखिएका सीमा समस्याका बारेमा पनि आज हामी राष्ट्रिय इस्यु बनाएर राष्ट्रिय प्रसारण जनता टेलिभिजन मार्फत यी यावत विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। भट्टजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी तपाईँ कञ्चनपुरको नेपाल भारतसँग जोडिएको सीमा त्यो विगत धेरै समयदेखि चाहिँ विवाद बन्दै गयो, त्यसमा त त्यतिखेरको घाउ अझ झन आलो फर्किने प्रक्रियामा छ। जहिले पनि त्यहाँका वासीहरू चाहिँ पीडित बन्दै गएका छन्, यो अर्को विषय रहला। तर तपाईँहरूको चाहिँ त्यो सीमाको विषयलाई लिएर स्ट्रिप नक्सामा चाहिँ तपाईँले आफूले भ्याएसम्मको अध्ययन गरिसके पश्चात काठमाडौँमा भेटघाटमा आउनुभएको छ।
हजुर,
यसको खास कारण के हो? आज यतैबाट सन्दर्भ सुरु गरौँ। तपाईँहरूको अन्तर्राष्ट्रिय सीमा सरोकार समूहले यो विषयमा कसरी अध्ययन गरिरहेको छ र भेटघाटको क्रममा तपाईँ कसरी अगाडि बढिरहनु भएको छ?
धन्यवाद। यो खास गरिकन मुलुकभरि नै विभिन्न ठाउँमा लामो समयदेखि भारतीय पक्षबाट सीमामा अतिक्रमण हुँदै आयो। त्यसको प्रतिरोधमा राज्य पक्ष प्रतिरोध गर्न गएन, तर जनताले सधैँ प्रतिरोध गरे, सधैँ सीमाको रक्षाका निम्ति जनता उभिए। पछिल्लो समयमा नेपाल भारतको र नेपाल चाइनाको सिमानाको सन्दर्भमा दुई देशको नापी टोलीहरू संयुक्त द्विपक्षीय त्रिपक्षीय नापी टोलीहरूले 180 वटा स्ट्रिप नक्सा तयार गरेर हामीले 98% चाहिँ यो सीमाङ्कनको काम सक्यौँ है भनेर नापी टोलीको कुरा र सरकार पक्षबाट कतिपय ठाउँमा आधिकारिक लेभलबाटै लेपुलेख र सुस्ता बाहेक हामीले सक्यौँ भन्ने कुरा आइरहेको थियो।
लिपुलेक र सुस्ता बाहेक
हामी अब चाहिँ यो लडाइँ समाप्त हुने स्थितिमा पुग्यो होला, अब हाम्रामा कसैले भारतीय पक्षले अतिक्रमण गर्दैन होला भन्नेमा जनआशा हुनु अन्यथा थिएन। त्यसमा यही अब यो बल्झियो कहाँबाट भन्दा नयाँ समस्या देखियो। अब चाहिँ समस्या कहाँ देखियो त भन्दा 16 गते कञ्चनपुरमा राष्ट्रपतिको सवारी थियो। सबै चाहिँ अब राष्ट्रपतिकैतिर ध्यान गइराखेका बेला हाम्रो सीमा सर्वे टोलीले बेलडाँडीतिरबाट नाप्दै, के अरे बेलडाँडीको बैबाहाबाट बेलौरी नगरपालिकाको 10 नम्बरतिर नाप्दै सीमाङ्कन गर्दै रहेछ। सीमाङ्कन त्यहाँ चाहिँ कुनै किसिमको विवाद थिएन। आजसम्म चाहिँ भारतीय पक्षले अतिक्रमण पनि गरेको थिएन। सीमामा खुल्ला मात्रै थिएन, अगाडिपट्टि एउटा नाला, नदी टाइपको नाला नै सिमाना हुँदा त समस्या थिएन। अब नाला पारी भारतीय पक्षले कमाइ खाइआएको भोगचलन थियो, वारिपट्टि हाम्रो भोगचलन थियो। त्यहाँ फेरि अहिलेको नयाँ बसाइ पनि होइन। 2028 सालमा तत्कालीन सरकारले भूतपूर्व सैनिकहरू, खास गरी के अरे यो गोर्खा रेजिमेन्ट इन्डियामा भएका रिटायर र नेपालका रिटायर आर्मी, रिटायर प्रहरीका मान्छेहरूलाई सीमामा अत्यन्त त्यो बेलामा चाहिँ नेपालपट्टि
महेन्द्र सरकारको पालामा त्यो भएको
त्यस्तै हुनुपर्छ, उनकै नीति होला जस्तो लाग्छ। त्यो बेला चाहिँ पारिपट्टिको चोरहरू, खास गरी चोरीको बिबिकी, डकैतीको बिबिकी भएर नेपाली पक्षमाथि अत्यन्त राति ग्याङ बानेर आउने, चोरी डकैती लुटपाट बलात्कार जस्ता घटना हुन थालेपछि सीमामा चाहिँ जग्गा दिएर नै बसाइएको बस्ती मध्येको त्यो ठाउँको बस्ती पनि हो। अनि त्यसलाई 36 सालमा कित्ता नापी गरेर 2054सम्म त्यहाँ लाल पूर्जा दिएको देखिन्छ।
अनि त्यस्तो भएको कहीँ पनि समस्या नभएको जग्गामा ल्याएर अनि दुईटा पिल्लर पनि सारिएको छैन, 32 पनि जुन ठाउँमा थियो त्यहीँ देखिन्छ, 33 पनि त्यहीँ देखिन्छ, 34 पनि त्यहीँ देखिन्छ, तर त्यसको बिचमा सीमाङ्कन गर्दाखेरि यसरी त्यो नेपालपट्टि भित्र बिचको भाग चाहिँ नेपालपट्टि आउने गरी उहाँहरू चाहिँ बिचबिचमा खम्बा गाड्दै हिँडेको देखिएपछि जनताले यो के गरेको त तपाईँहरूले, सीमा त्यहाँ छ अनि मेरो लालपूर्जावाला खेतमा ल्याएर तपाईँ गाड्दै हुनुहुन्छ भन्ने बेला त्यहाँको गैर जिम्मेवार जवाफ चाहिँ हाम्रो नापी टोलीका प्रतिनिधिहरू खास गरी नाप्न गएकाहरूले यो अब यही हो, अन्तिम नक्सा भइसकेको हो, 20 वर्षपछि गऱ्यो भने यहीँ आउँछ, यो चाहिँ हुँदा यही हो, अब तपाईँहरूको जग्गा जान्छ।
यसको मतलब यो नक्साङ्कन चाहिँ कस्तो थियो? यो तपाईँले बुझ्न सक्ने खालको नक्साङ्कन थियो या चाहिँ यो कसरी गरिएको थियो? तपाईँले त अध्ययन गर्नुभएको छ त्यहाँबाट समातेर।
होइन, त्यो त कब त्यो पछि हामीले अध्ययन गर्दै जाँदा थाहा भयो। त्यो बेलासम्म त उहाँहरूको के हो भने यो चाहिँ दुई देशको सहमतिमा यो त ब्रिटिस सरकारको पालादेखिको नक्सा राखेर बनाइएको हो, यो सबै कुरा छलफल गर्दा यही हो, यहीँ देखिन्छ भन्ने नक्सा नदेखाउने खालको थियो। सामान्य पब्लिकले त त्यो बुझ्दा पनि बुझ्दैन। हामी त अब त्यो कित्ता नापीमा यति नम्बर कित्ता भनेर त्यो धर्का तानेर बनाएको नक्सा हेरेको, अब त्यो बुझ्न पनि त्यति सजिलो देखिएन। तर त्यो नक्सा चाहिँ तयार भएर हामीले यो नक्साका आधारमा हो, नेपाल सरकारले हामीलाई दिएको नक्सा यही हो, हामी यसका आधारमा नापिरहेका छौँ, हामी योभन्दा तलमाथि जान्दैनौँ भन्ने उहाँहरूको जवाफ आएपछि पब्लिकले कुरा कोसँग राख्ने त?
यसको मतलब चाहिँ पहिला चाहिँ हामीले भारतले हाम्रो जमिन मिच्दै आइरहेको गरी चाहिँ व्याख्या गर्थ्यौँ, वर्णन गर्थ्यौँ, तर यहाँ अहिले हेर्दाखेरि चाहिँ संयुक्त सीमा सर्वे टोलीले नै त्यो नक्साङ्कन गर्दाखेरि गरेको त्रुटि।
हो हो हो, अब त्यहीँ हामीले के भन्यौँ भन्दा, त्यहीँ हामीले के भन्यौँ भने त्यसो हो भने हामीले कसलाई हो त कुरा राख्ने? तपाईँ नजान्ने, नाप्ने तपाईँ, खम्बा गाड्ने तपाईँ भन्दा हामी त प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यो सीमा निर्धारण समस्या समाधान के कोअर्डिनेसन गर्ने एउटा समिति छ, उहाँलाई नै भन्नुहोस् भनेपछि भोलिपल्ट सिडिओ साहबलाई फिल्डमा बोलायौँ, देखायौँ, नगरपालिकामा अन्तर्क्रिया पनि गऱ्यौँ। उहाँले पनि के भन्नुभयो भने अब प्राविधिक टोली उहाँहरू नै हो, उहाँहरूकै रिपोर्टिङ हाम्रो पनि रिपोर्टिङ हो, अब मैले चाहिँ छुट्टै कुरा जान्दिनँ भनिसकेपछि हामीले जबरजस्ती उहाँहरूसँग फिल्डमै के भन्यौँ भने ल ठिक छ, तपाईँको यो नक्सा त हामी बुझ्दैनौँ, नाप्दै गएपछि थाहा हुन्छ, अहिले तपाईँको जमिन हामी खोज्दैनौँ तर पिल्लर चाहिँ हालिहाल्छौँ भनेपछि त दुईवटा बसेर पिल्लर हालेपछि त भोलिपल्टदेखि इन्डियाले त पिल्लर हालिसकेपछि कमाउन त दिँदैन। अहिले यिनले हुन्छ भने पनि इन्डियाको व्यवहार त हामीले देखाएको छौँ हिजोदेखि नै। अनि त्यहाँ हेर्दा के देखियो भने उहाँहरूसँग पिल्लरको पनि विवरण थियो। हाम्रो सिमानामा तीन प्रकारका पिल्लरहरू छन्। एउटा मुख्य सीमा स्तम्भ जसलाई जङ्गे पिल्लर भन्छौँ, अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ साँची पिल्लर, जहाँनिर ताल तलैया अप्ठ्यारो ठाउँ त्यहाँ पिल्लर राख्न नसकिने, नदी कुनै कारणले अप्ठ्यारो भयो भने त्यसको यति मिटर नेपालतर्फ या यति मिटर भारततर्फ भनेर साँची पिल्लरको रूपमा रेफरेन्स पिल्लर राखिएको। अर्को चाहिँ सब कोअर्डिनेट पिल्लर अथवा चाहिँ सहायक पिल्लरको रूपमा चाहिँ त्यो बिचमा गरिएका तीन प्रकारका पिल्लरहरू छन्। त्यो मध्ये कुन कुन पिल्लरलाई तपाईँहरूले त्यस्तो मान्नु भएको छ त हेरौँ न त। तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भन्दा अगाडि गएपछि 34 नम्बर पिल्लरमा विवाद छ, त्यहाँको स्थिति के हो ल देखाउनुहोस् भन्दा 34 नम्बरलाई मूल सीमा स्तम्भ मानिएको छ, जो आजसम्म हामीले रिफरेन्स पिल्लर मान्दै आएका थियौँ। उता गएर पुनर्वासतिरका विवादित पिल्लरहरूको बारेमा सोद्धा त्यो पनि चाहिँ त्यही ढङ्गले गरेको देखेपछि अब तपाईँहरू नापी गर्न पाउनुहुन्न, हामी यो कुरा राज्यसँग राख्छौँ र हामी छलफल गर्छौँ भन्यौँ। भोलिपल्ट
यहाँले भने जस्तो बेलडाँडी गाउँपालिकाको वडा नम्बर 3 बैयावामा रहेको साबिकको 32 नम्बर पिल्लरदेखि 33 नम्बर पिल्लर र 33 नम्बर पिल्लरदेखि 34 नम्बर पिल्लरसम्म सीमाङ्कन गर्दा 2028 सालदेखि भोगचलन गर्दै आएको र लालपूर्जा भएका सयौं परिवारको जग्गा चाहिँ भारततर्फ देखिने भयो उहाँहरूको नक्साङ्कन अनुसार।
हजुर हजुर भारततिर हो देखिने हो नक्साङ्कन अनुसार। अब त्यस पछाडि त्यो बेलासम्म पनि हामीलाई त्यो स्ट्रिप म्यापको बारेमा जानकारी छैन, पब्लिकलाई गराइएको छैन जानकारी। त्यस पछाडि अब यो हामीले ठ्याक्क राज्यका मन्त्रीहरू माननीय हाम्रो चाहिँ रक्षा मन्त्रीज्यू पनि धनगढी पुग्नु भएको थियो, उहाँहरूसँग पनि कुरा राख्यौँ। अनि 25 गतेका दिन हामी प्रधानमन्त्री कहाँ लिखित रूपमै दिउँ भनेर त्यहाँका निर्वाचित जनप्रतिनिधिहरू, सीमा क्षेत्रसँग भएका नगर प्रमुख, उपप्रमुखहरू अनि प्रदेशसभाका मान्यहरू, यो केन्द्रमा प्रतिनिधित्व गर्ने उपलब्ध मान्यहरू समेतको यो हामीले चाहिँ प्रधानमन्त्री कहाँ त्यसमा चाहिँ जिल्ला समन्वयको हलमा यो जसको जग्गा जाँदैछ, जो अत्यन्त पीडित छन्, जसले चाहिँ अब थातबासै गुमाउनु पर्ने परिस्थिति आएको छ, उहाँहरूको समेत उपस्थितिमा त्यहाँ उहाँहरूको समेत हस्ताक्षर गरेर यो हामीले प्रधानमन्त्री कहाँ समस्याको बारेमा जानकारी गराएर तत्काल यो मार्फत हामीले सीमा निर्धारण तथा व्यवस्थापन समितिको प्रमुख जिल्ला अधिकारी हुनुहुँदो रहेछ, उहाँ मार्फत चाहिँ 25 गते बिदाकै दिन पनि उहाँले बुझ्नुभयो, कोअपरेट गर्नुभयो, त्यहीँबाट हामीले प्रधानमन्त्रीलाई जानकारी गरायौँ।
जिल्ला प्रशासन कार्यालय मार्फत बुझाइयो।
अब त्यहाँ कस्तो देखियो भने उहाँहरूको चाहिँ जिकिर नापी टोलीको र हाम्रो प्रमुख जिल्ला अधिकारीको चाहिँ के रह्यो भने भारतीय पक्षसँगको हाम्रो समझदारी के हो भने जहाँ विवाद हुन्छ त्यहाँ रोक्ने, जहाँ विवाद छैन त्यहाँ नाप्ने भन्ने हो। त्यो नाप्दै गरौँ, अहिले त्यो कोमा रहन्छ, अर्थात् त्यो हामी चलाउँदैनौँ, कहाँसम्म जाँदो रहेछ भन्ने हिसाब गर्छौँ, नाप्न पर्यो भन्ने खालको उहाँहरूको रह्यो। हामीले के भन्यौँ भन्दा अहिले यो म्याप के हो पहिला यो बुझौँ
तपाईँले भन्दाखेरि त जस्तो यदि तपाईँले भनेको जस्तै र तपाईँले अध्ययन गरेको जस्तै गरी नक्साङ्कन भएको हो भने त संयुक्त सर्वे टोलीको त सरासर बेइमानी देखिएन र?
हो। अब यहीँनिर तपाईँ मार्फत म के जानकारी गराउन चाहन्छु भने हामीले हिजो नापी विभागका महानिर्देशक, भूमि सुधार मन्त्रालयको सचिवज्यू, भूमि सुधार मन्त्रीज्यूकै सामान्यमा पनि यो विषयमा छलफल गऱ्यौँ। अब अहिले चाहिँ हाम्रो माग के हो भने सबैभन्दा पहिला स्टिप नक्सा कहिले निर्माण भएको हो। अब हामीले बुझ्दा त्यहाँ नापी विभागका महानिर्देशकले अस्ति भन्नुभयो कञ्चनपुर कैलालीमा 2058देखि 63सम्म नापी भएको हो भन्ने कुरा भयो। अब त्यहाँ के देखिन्थ्यो भने 59तिर मेरो पनि त्यो टोलीसँग एकपटक भेट भएको थियो। उहाँहरूले के गर्नुभएको थियो भन्दा हाम्रोतिर सुरक्षा निकाय सीमामा उपस्थिति थिएन, किन भन्दा हामी कहाँ त सङ्कटकाल लागेको थियो, द्वन्द्वको बेला थियो। त्यो सुरक्षाको कारण देखाएर उहाँहरू भारततिरै बस्ने, भारतीय टोलीसँगै बस्ने, उतैबाट सीमासम्म उहाँहरूसँगै आउने, उतै बसेर चाहिँ नक्सा तयार गरेर स्ट्रिप नक्सा बनाएर उहाँहरूले यहाँ सरकारलाई बुझाएको देखिन्छ। अनि त्यही नक्सामा चाहिँ दुई देशको नापी प्रमुखहरूले साइन गरेको छ र राज्यलाई चाहिँ यो नक्सामा सन्धि गरौँ, सीमाङ्कन यकिन गरौँ भनेर सरकार पक्षमा पेस गरेको देखिन्छ। अनि सरकारले चाहिँ बरु त्यो धेरै कुरा त के गर्यो, आफ्नो कर्मचारीले राम्रै गरे होला भन्ने बुझाइ पनि होला। यो गलत अर्थ के नलागोस् भन्दा अहिलेको सरकारले चाहिँ कार्यान्वयन गरिराखेको हो र यो सरकारले बेच्यो भन्ने ढङ्गले केही केहीले त्यहाँ त्यस्तो गरे पनि देखिन्छ। जब थाहा भएपछि कमजोरी र गल्ती पत्ता लागिसकेपछि त्यो जतिखेर पत्ता लाग्यो उसले सच्याउनुपर्छ। तर त्यो बेलामा गएको नापी टोलीले त्यहाँ बदमासी गरेको यो कारण हामीले देख्यौँ, त्यो हो कि होइन भन्ने त राज्यले छानबिन गर्न पर्यो। किन भन्दा त्यो त हाकाहाकी फिल्डमा कार्यान्वयन गर्दा देखियो। हाम्रो लालपूर्जा भएको नापी भएको त्यति मात्रै होइन, विश्व बैङ्कको आर्थिक सहयोगमा ल्याएर बनाएको महाकाली सिँचाइ दोस्रो चरणको नहर नोमेन्स ल्यान्डमा पर्दैछ। अलि वर आएर त्यो 38 नम्बर पिल्लर बेलौरीको पचुईमा छ, त्यो 38 नम्बर चाहिँ सानो पिल्लर हामीले यहाँ फोटै राखेका छौँ, पिल्लरहरूको पनि त्यहाँ हामीले पेस गऱ्यौँ राज्यलाई, तपाईँहरूको हातमा पनि रहेछ, यसमै हामीले चाहिँ फोटो राखेका छौँ। त्यो 34 नम्बर पिल्लरबाट 300 मिटर तल चौधर नदी बग्छ, अनि त्यो चौधर नदीलाई नै सिमाना मानियो। त्यहाँ नदीमा पर्ने भएको हुनाले त्यो उच्चो ठाउँ खोजेर नेपालपट्टिको रेफरेन्स हो भन्ने बुझाइ आजसम्म हो। अनि त्यसकै कारणले उताकोले दाबी गरेन, नदीसम्म नेपालीहरूको भोगचलन सुरुदेखि छ। अब त्यो 300 मिटर त्यहाँदेखि ल्याएर अब अहिलेको चाहिँ यो स्ट्रिप नक्सा बनाउँदाखेरि के गरे देखिन्छ त भन्दा त्यसलाई मूल सीमा पिल्लर मानिदियो हेर्नुहोस् 38 नम्बरलाई। त्यो मूल सीमा पिल्लर मान्दा त त्यहीको नजिकबाट जाने हुलाकी सडक पनि अब भारतीय पक्षमा पर्छ भनेर उनीहरूले त GPS ल्याएर यो हाम्रामा पर्छ, यहाँ रोड नबनाऊ है भनेर बनिराखेको रोडको काम रोकिदियो। अब रोड रोकिने ठाउँमा त्यो 300 मिटर तलको जमिन त्यहाँदेखि यहाँ चाहिँ 38देखि 39 पुग्दा अनि 39देखि 40 पुग्दा त कति गयो होला त, अब त्यही आधारमा नाप्दा त जाने भयो, स्वाभाविक हो भने। त्यस्तै गरी सुरुदेखि विवादित जहाँ हाम्रो गोविन्द गौतमले ज्यान गुमाउनु पर्यो त्यहाँनिर 200 नम्बर पिल्लर थियो, त्यो 200 नम्बर पिल्लर गायब गरियो
2063 साल फागुन 26 गते गोविन्द गौतमले भारतीय एसएसबीले चलाएको गोली लागेर मृत्युवरण गर्नु।
फागुन 26 गते मृत्यु भयो। अब त्यसको कारण के हो भने यो त 73मा भएको, हाम्रो त स्ट्रिप नक्सा त 63मै बनिसकेको रहेछ। हाम्रो राज्य पक्षले त त्यो त पुरै नापेर उनीहरूको हो भनेर त्यहाँ स्वीकार गरिसकेको देखिन्छ त्यो बेला नै। अनि भारतीय पक्षले अतिक्रमण गर्न र दाबी गर्ने ठाउँ त हाम्रो पक्षले दिएको देखिन्छ। अनि पब्लिकलाई त आजसम्म त्यो नक्साका बारेमा जानकारी छैन, आज पनि राज्यले यो नक्सा सार्वजनिक गरेको छैन। अनि त्यो 200 नम्बर पिल्लर अहिले पनि गायब छ। अनि गायब भएपछि उनीहरूलाई त अतिक्रमण गर्नु सजिलो भयो, पिल्लर छैन। अनि त्यहाँ दुईजना नेपाली किसानहरूको जग्गा नै जोत्न दिएको थिएन सुरुदेखि। त्यो कुरा त 56 सालमै तत्कालीन राष्ट्रिय सभाका सांसद लालबहादुर विश्वकर्माले लालपूर्जालाई ल्याएर राष्ट्रिय सभामा उठाउनु भएको थियो। अनि त्यो विषयले गर्दा पनि त्यो जग्गा जोतखोज गर्न पाइएन। किन पाइएन भन्दा 200 नम्बर पिल्लर गायब थियो, कहाँनिर सीमा हो भन्ने यकिन गरिएको थिएन। जब स्ट्रिप नक्सा बनाइयो त्यस पछाडि पनि त्यो पिल्लर आएन र त्यो पिल्लर कसरी राखिनु पर्थ्यो त भन्दा 179 नम्बर पिल्लर अगाडि छ, अनि पछाडि 201 नम्बर पिल्लर छ। अनि त्यो 201 र 299 को बिचको सीमा स्तम्भ निर्माण गर्दा त त्यो दुईटालाई आधार मान्नु पऱ्यो कि परेन? अब अहिले के गरिदिया छ भन्दा त्यो उहाँहरूले दाबी गरेको भन्दा 700 मिटर भारततर्फ यो 199 नम्बर पिल्लर छ, यहाँ देखिएको छ। यो 199 नम्बर पिल्लर हामीले यहाँ फोटै राखेका छौँ। यहाँ भएका त्यहाँ भएका सबैभन्दा ठुलो पिल्लर छ यो। यसको तलको जग पनि त्यति नै मजबुत ढङ्गले बनाइएको छ। अब अहिले आएर त्यो 199 नम्बर पिल्लरलाई स्टिप नक्सा बनाउँदाखेरि यसलाई रेफरेन्स पिल्लर स्वीकार गरिएको छ।
यसको मतलब चाहिँ सीमा विवाद हुँदा जनतालाई मात्र दुख्ने, हरेक बेलाका सरकारले चाहिँ समस्या समाधान गर्छौँ भनेर आश्वासन र भरोसा मात्रै दिने प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ?
हो होइन, यहाँ त गम्भीरतापूर्वक के देखियो भने हामी गयौँ सीमाको त हाम्रो मुलुकको त एउटा म तपाईँ मार्फत जानकारी गरौँ, आजसम्म एउटा कुनै एउटा निकाय रहेनछ कि जसले सीमा हेरोस्। हाम्रो त कस्तो रहेछ भने परराष्ट्रको सचिवज्यूलाई सोध्न के गर्ने भनेर सीमामा नापी गर्न भूमि सुधार मन्त्रालय अन्तर्गतको नापी महाशाखा हाम्रो चाहिँ उसले हेर्नुपर्ने, त्यो भूमि सुधार अन्तर्गत बसेको सुरक्षाको काम गृह मन्त्रालयले हेर्नुपर्ने, गृहलाई जिम्मा दिएर सशस्त्र
गृह, भूमि सुधार र परराष्ट्र।
तिनवटा मन्त्रालयको यसको एउटा निकाय नै छैन जसले सीमा हेरोस्। तर हाम्रो एउटा सामान्य चाहिँ सिभिल कर्मचारीले चाहिँ हेर्नुपर्ने, त्यो साइन गर्ने बेला पनि त्यहाँ हेर्ने हो भने हाम्रो नापीको महानिर्देशक भने त सिभिलियन हो। भारतको चाहिँ के रहेछ त भन्दा सर्भेयर जर्नल भनेर एसएसबीको जर्नल चाहिँ त्यहाँ सर्भेयर हुँदो रहेछ। उनीहरूको त त्यहाँको चाहिँ फोर्सको प्रमुख छ के सर्भेयर, त्यसले हेरिरहेको छ। सम्पूर्ण काम नक्सादेखि लिएर सुरक्षाको काम एसएसबीलाई दिएको छ, उसले रिपोर्टिङ गर्छ। हाम्रोमा त त्यस्तो देखिएन, एउटा निकाय नै छैन। कोसँग भन्ने त भन्दा नापीमा गयो परराष्ट्र सोध्नुपर्छ भन्छ, परराष्ट्र गयो भूमि सुधार र त्यहाँ कोअर्डिनेसन गर्छौँ भन्छ, अनि गृह मन्त्रालय कोअर्डिनेसन गर्छौँ भन्छ। एउटा निकाय नै देखिएन। आजको अवस्थामा यो छ भन्दा हिजो के हुँदो भनौँ न। अब सबैले विश्वास गर्ने फेरि केमा हो भन्दा कर्मचारी संयन्त्रमै हो नि। अहिले पनि हामीले छानबिनको माग गऱ्यौँ, छानबिन गर्न त कर्मचारी नै जाने होला, विज्ञ नै जाने होला, राजनीतिक मान्छे गएर त नक्सा त हामीले हेर्ने विषय पनि होइन
अब त्यो नियतको कुरा पनि उठ्यो। अब यसमा
हो। अब हाम्रो गम्भीर ढङ्गले उठाएको माग के हो भन्दा पहिलो कुरा कञ्चनपुर जिल्लाको यो स्ट्रिप नक्सा सार्वजनिक गर, पब्लिकलाई दिन मिल्दैन, यो सुरक्षाकै कुरा हो, गोपनीयताकै कुरा हो भने हो ठिक छ, त्यो पनि हामी बुझ्छौँ, नमिल्ला ठिक छ, पब्लिकलाई मिल्दैन भने होइन, मिल्दैन भने जनप्रतिनिधिलाई दिन मिल्ने कि नमिल्ने, संसदको समितिलाई दिन मिल्ने कि नमिल्ने, जननिर्वाचित सांसदलाई दिन मिल्ने कि नमिल्ने, उहाँहरू समेत सम्मिलित संसदीय टोली जाओस्, विज्ञहरू पनि जाउन्, के का आधारमा हो त?
दुई देश बीचको सुरक्षा संवेदनशीलता र गोपनीयताको विषयलाई लिएर पब्लिकलाई वितरण गर्न नमिल्ला, होइन? सार्वजनिक गर्न त मिल्छ। तपाईँहरूले जिल्ला प्रशासन कार्यालय, त्यहाँ चाहिँ सीमा सुरक्षामा बसेको सशस्त्र प्रहरीको कार्यालय लगायत कुनै पनि ठाउँमा चाहिँ यसको कुनै पनि लेखाङ्कन भेटाउनु भएन।
छैन छैन छैन। हामीले त्यो सीमा सर्वे टोलीसँग माग्यौँ, तपाईँ कि दिने कि नदिने भन्दा हामी दिन मिल्दैन, यो सार्वजनिक गर्न मिल्दैन, दिन मिल्दैन भन्यो। सशस्त्र प्रहरीलाई सोध्यौँ, खै तपाईँहरूसँग भन्दा हामीलाई दिइएको छैन भन्यो। हामी उहाँहरूको सुरक्षा गर्ने हो, नापी टोलीको उहाँहरूको सुरक्षा गर्नु भन्ने आदेश छ, हामी उहाँहरूलाई सुरक्षा गर्छौँ। त्यसकारण हामीले गम्भीरतापूर्वक के उठाएका छौँ भने कैलाली कञ्चनपुरको स्ट्रिप नक्सा गलत बनेको छ, त्यो चाहिँ फिल्डमा कार्यान्वयन गर्दा देखिएको छ। यसमा हामी ढुक्क छौँ, किन भन्दा हामी त नाप्दा खुट्टा हालेपछि देखिसकेका छौँ। यो स्ट्रिप नक्सा के कति आधारमा बन्यो हामीले 2 नम्बर मागमै राखेका छौँ। म यहाँ तपाईँको सामान्यमा पढेरै सुनाउन चाहन्छु। राष्ट्रिय स्तरमा सीमाङ्कन सम्बन्धी भएको सहमति र निर्णय विपरीत सीमा क्षेत्रमा रहेका जङ्गे पिलर एवं जनताको भोगाधिकार भइरहेको निस्सालाई समेत व्यवस्था गरी नेपालको भूमि भारततर्फ पर्ने गरी स्ट्रिप नक्सा के कसरी तयार गरियो, यसमा कुन कुन व्यक्ति वा पक्ष सम्मिलित छन्, सीमा सर्वे टोलीलाई के कति सीमा सर्वे टोलीबाट के कति स्वार्थमा यस्ता कामहरू गरिए भन्ने कुराको तत्काल छानबिन गर्दै आवश्यक कारवाही गरियोस् भनेर हामीले राखेका छौँ। तत्कालीन सीमा सर्वे टोलीको नापी अधिकृतको रूपमा सहभागी मधुरमण मास्के नेतृत्वको टोली जसले यो स्ट्रिप नक्साका निम्ति तयार गरेको थियो 58देखि 63सम्म, त्यो टोलीले बनाएको नक्सा छानबिन गरियोस्। त्यहाँ त्रुटि छ भन्ने कुरा फिल्डमा प्रयोगबाट देखिएको छ, त्यसकारण उहाँहरूलाई राजद्रोहको मुद्दा लगाएर कारवाही गरियोस् भन्ने हाम्रो माग हो।
अब अर्को विषय, जस्तो हामीले अहिले कञ्चनपुरको मात्रै विषयलाई यहाँ उठाइरहेका छौँ, तर नेपालका करिब 73 सीमा भारतसँग सिमाना जोडिएका 23 जिल्लासँगका सिमानाहरूसँग यो विवाद वर्षेनी भइरहेको छ। हरेक पटक चाहिँ यो विवाद आइरहेको हुन्छ। तर तपाईँहरू चाहिँ यो सीमामा बस्ने बासिन्दाहरू संयुक्त रूपमा चाहिँ एकताबद्ध भएर अगाडि आउनुपर्ने हो नि यो अवस्थामा त किन यो आवाज चाहिँ अगाडि बढ्न सकेन?
होइन, यो साँच्चै भन्ने हो भने यो म अहिले पनि दोहोऱ्याएर भन्छु, सीमाको सुरक्षा जनताले गर्ने विषय होइन, राज्यले नै गर्नुपर्छ।
खास
एक तर दुखिया जनतालाई छ, राज्य गर्दैन, जनताको जग्गा गइरहेछ, पीडा जनतामा छ। अब यो हाम्रो, मैले अघि पनि भने दोहोऱ्याउन चाहन्छु, हाम्रो बुझाइ के हो भने जब सुस्ता र कालापानी बाहेक बाँकी त सीमाको समस्या हल भयो होला भन्ने जुन ढङ्गले राज्यले बाहिर भनेको थियो आजसम्म भयो होला भन्ने बुझाइ थियो, तर कार्यान्वयनमा जाँदा त झन् जटिल बनाएको देखियो। अब यो भन्न सकिँदैन कि नेपालभरिको सबै ठाउँको सीमा यसरी नै सीमा टोलीले बिगार्यो होला भन्ने त भन्न सकिँदैन, सबै मधुरमण मास्के भयो होला भन्न पनि सकिँदैन, राम्रो गरिएको पनि हुनसक्छ। तर म यहाँको टेलिभिजन मार्फत एकपटक स्ट्रिप नक्सा सबै क्षेत्रका जनता र जनप्रतिनिधिहरूले स्ट्रिप नक्सा चासोका साथ हेरिदिनु होला, किनभने त्यहाँ पनि गद्दारी गरिएको हुनसक्छ, बदमासी भएको हुनसक्छ। जस्तो हाम्रो नापी टोलीले हामीले त्यहाँ भन्दा उनले सहज जवाफ के दियो भन्दा कतिपय ठाउँमा भारततिरको हामीतिर आएको छ, कतिपय ठाउँमा हाम्रो जाला नि त भन्नुभयो सहजताका साथ जवाब।
गैर जिम्मेवार जवाफ।
हामीले भन्यौँ ठिक छ त, कहाँ आउँदैछ भन्दा त्यही 37 नम्बर पिल्लर नजिकमा के अरे उहाँ हाम्रो झिलमिलामा, बेलडाँडीकै झिलमिलामा 210 बिघा उहाँहरूले हामीतिर आउँदैछ भन्नुभयो। जाउँ त हेरौँ भन्यौँ, हामी त्यहाँ गयौँ। त्यहाँको स्थिति के रहेछ भन्दा 2063मा हाम्रो स्ट्रिप म्याप बनिसक्यो, 2065सम्म त्यो हामीसँगै छ, बाँझो छ। 2065मा कैलाली कञ्चनपुरमा ठुलो बाढी आयो, त्यो बाढीले उतापट्टिको इन्डियन बस्तीमा चाहिँ पुरै डुबान भयो। डुबान भइसकेपछि त्यो बस्ती चाहिँ तिरपाल टाँगेर वारिपट्टि उच्चो ठाउँमा आएर बस्यो हाम्रापट्टि। अब त्यो मानवीय हिसाबले पनि त्यसलाई हटाउने कुरा रहेन। पछि त्यो बस्दै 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 गएर उनले जोत्दै गएर त्यो गयो, हाम्रो राज्य पक्षले हाम्रो सुरक्षा निकायले हटाउन सकेन। अनि त्यो बेला बसेको अब त्यो इन्डियनको हामीतिर आएको मान्ने कि त्यसलाई के भन्ने, उसले भोगचलन गरे पनि हाम्रो अतिक्रमण हो नि त त्यो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ यो आवाज लिएर आफूलाई दुखेको भित्री पीडालाई लिएर सरकारसँग भेट गर्न भन्ने काठमाडौँमा आउनु भएको छ र धेरै व्यक्तिहरूसँग भेटघाट पनि गर्नुभयो। तपाईँले नेकपाका नेता भीम रावल स्थायी कमिटी सदस्य, त्यसै गरी नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेट गर्नुभयो। भीम रावलबाट पाइएको आश्वासन, पुष्पकमल दाहालबाट पाइएको आश्वासन, यसलाई कसरी लिनु भएको छ, उहाँहरूले के भन्नुभयो छोटोमा अन्तिम शब्दमा?
होइन, उहाँहरूले चाहिँ सीमाको सम्बन्धमा तपाईँहरूले राम्रो कुरा उठाउनु भएको छ, हाम्रो पनि जानकारी गराउनु भयो, नोटिस गराउनु भयो, झकझक्याउनु भयो, तपाईँहरूलाई धन्यवाद छ पनि भन्नुभयो। र उहाँहरूले थप के भन्नुभयो भने जस्तो भीम रावलज्यूले, मान्य भीम रावलज्यूले के भन्नुभयो भन्दा म गृहमन्त्री भएको बेला पनि यो स्ट्रिप नक्सा बनेको छ, विवादित ठाउँलाई छोडेर बाँकी साइन गरौँ भन्ने उहाँहरूले ल्याउनु भएको थियो भारतीय पक्षले। हामीले चाहिँ कालापानी सुस्ता त्यो सबै चाहिँ कुनैलाई बाँकी राखेर होइन, सबै एकैचोटि गरौँला भनेर यो साइन भएको छैन, राज्य स्तरबाट सरकार स्तरबाट साइन भएको छैन, यो चाहिँ मान्य नभएकै नक्सा हो, यसलाई कार्यान्वयन गर्न पाइँदैन भनेर उहाँले त्यहीँबाट नापी महानिर्देशकलाई फोन पनि गर्नुभयो। सेम त्यस्तै हाम्रो नेकपाको अध्यक्ष माननीय हाम्रो भूतपूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि भन्नुभयो, म प्रधानमन्त्री हुने बेला पनि भारतीय पक्षले स्ट्रिप नक्सा तयार छ, यसमा साइन गर्ने हो कि भन्नुभएको थियो। तर अब यो विवादित ठाउँ बाँकी हामीले छलफल गऱ्यौँ, राज्य लेभलमा राष्ट्रिय लेभलमा छलफल गर्दा यो चाहिँ सबै समस्या एकैचोटि हल हुने गरी गरौँ भनिएको हुनाले त्यो बेला हुन सकेन। यो त हामी त साइन गरेको भए त धेरै सीमा गुम्दो रहेछ। अब चाहिँ तपाईँहरूले कुरा राम्रो उठाउनु भएको छ, यो सबैतिरको एकपटक चाहिँ राज्यले हेरेर गर्नुपर्ने देखिन्छ। यो म गम्भीरतापूर्वक सरकारसँग र पार्टीमा छलफल गर्छौँ भन्नुभएको छ। यसले के देखिन्छ त भन्दा हामीले अनौपचारिक छलफलमा धेरैसँग हामीले सीमाविद बुद्धिनारायण श्रेष्ठसँग समेत परामर्श गऱ्यौँ। यो चाहिँ सुरुदेखि नै जस्तो चाइनातिरको धेरै विवाद देखिँदैन, दुई ठाउँमा चाहिँ अतिक्रमण भयो भनेर हाम्रो सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठले लेखेको किताबमा उहाँले दुईवटा ठाउँ देखाउनु भएको छ। तर त्यो चाहिँ स्ट्रिप नक्सा बनाउँदा त्यता विवाद भएन, त्यो टुङ्गियो भन्ने छ। चाइनासँग त साइन गर्न यो हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा त चाइनासँगको चाहिँ सीमाको साइन गर्ने तयारी गरेर टिकट काटेर बेजिङमा चाहिँ साइन गर्ने तयारी भएको समेत भारतीय पक्षले सँगै गरौँ न, चाइनासँग मात्रै किन गर्ने, हाम्रो पनि टुङ्ग्यौँ सँगै गरौँ भनेर त्यतिखेर रोकिएको भन्ने कुरा पनि आयो।
छलफलका क्रममा त्यो हामीलाई जानकारी आयो। अब सत्यता के होला त्यो त खोज्दै गएपछि होला। यसले के देखिन्छ त भन्दा भारतीय पक्ष स्टिप नक्सामा बोल्ड देखिन्छ, हाम्रो जो बनिया छ हाम्रो हितमा छ, यसलाई साइन गराउँ, यसलाई अगाडि बढाउँ, वैधानिकता दिउँ भन्ने देखिन्छ। हाम्रो पक्षमा त गर्ने कसले भन्दा विज्ञहरूले गर्ने, अनि विज्ञहरू नै यस्तो खालको नक्सा बनाउने भइसकेपछि हाम्रो संयन्त्र कहाँ छ, हाम्रो राज्य पक्ष कति कमजोर छ भन्ने देखिन्छ। त्यसकारण यो हामीले गम्भीरतापूर्वक राज्यसँग कुरा उठाएका छौँ। गृहमन्त्रीज्यूलाई पनि यो कुराको जानकारी गरायौँ, परराष्ट्र मन्त्रीज्यूलाई गरायौँ र हामीले चाहिँ भूमि सुधार मन्त्रीज्यूलाई पनि त्यहाँ नापीको महानिर्देशक समेत सचिवजीहरू राखेर यो सबै कुराको जानकारी गराएका छौँ। र यसमा चाहिँ हामी एउटा कुरा तपाईँहरूको मिडिया मार्फत, खास गरी सञ्चार माध्यम जसले सधैँ राज्यको पहरेदारी गरेका छ, जनताको आवाजलाई राज्यलाई सुन्न बाध्य बनाएको छ, कैलाली कञ्चनपुरको यो अहिले उहाँहरूले के भन्नुभयो भन्दा विवादित ठाउँ हुन त अब हामी गर्दैनौँ भनेर त्यहाँ अब हामी नाप्दैनौँ, रोक्छौँ, ठिक छ भनेको छ। तैपनि हामी जोरदार ढङ्गले के उठाउन चाहन्छौँ भने विवादित भएको ठाउँ रोकेर बाँकी नाप्ने कुरामा हाम्रो सहमति छैन। अन्यत्र त्यो नहोला, फेरि अन्यत्रको सीमा टोलीले नेपालको पक्षमा अडान लिएर आफ्नो हितमा गरेको पनि हुनसक्छ। म सबै सीमामा खटिएको कर्मचारी बेठिक हुन्छ भन्न चाहँदैन, भन्दैन, तर हाम्रो ठाउँमा चाहिँ कार्यान्वयन गर्ने बेलै देखिसकेको हुनाले कैलाली कञ्चनपुरको स्टिप नक्सा छानबिन नगरिकन कहीँ पनि अब विवादित त कस्तो हुने भयो, जसको जहाँनिर जनताको लाल पूर्जा पर्यो, जनताको भोगचलनको जमिन गयो, त्यहाँ त जनताले रोक्यो, विवाद गर्यो। जहाँ बाँझो जमिन छ, जहाँ जङ्गल परेको छ, जहाँ नदी परेको छ, त्यस्तो ठाउँमा बदमासी भएको भए जनता त जाँदैन, हाम्रो कर्मचारी लड्दैन, अनि त्यो त गएको गए हुने भयो। त्यसकारण त्यस्तो ठाउँमा नाप्न दिनु भएन। कैलाली कञ्चनपुरको स्ट्रिप नक्सा पुनरावलोकन गरिनुपर्छ, छानबिन गरिनुपर्छ, गल्ती गर्नेमाथि कारवाही गरिनुपर्छ, अनि मात्रै अगाडि बढोस् भनेका छौँ।
हस्,
राज्यले हामीलाई चाहिँ हुन्छ तपाईँहरूको भनाइअनुसार गर्छौँ भनेको छ। हामी त्यस
व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रा कुरा, सीमाका जनताका कुरा, मुलुकको सीमासँग जोडिएको गम्भीर विषयको सन्दर्भमा हाम्रा कुरा चाहिँ जनताका बिचमा बाहिर ल्याउनका निम्ति हामीलाई समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, दर्शकवृन्द, वर्षौंदेखि सीमामा बसेका नेपालीहरूले भोगिरहेका पीडाहरू र सरकारले नेपाल भारत सीमामा देखिएको विवादलाई सुल्झाउन नसक्दा देखिएको स्थिति र सरकारले विश्वास गरेर पठाएका कर्मचारीहरूले सीमामा देखाउनु पर्ने सदाशयता नदेखाएको अन्तिम निष्कर्ष आइरहँदाखेरि आगामी दिनमा सरकारको भूमिका के रहनुपर्छ र चाँडोभन्दा चाँडो स्टेप नक्सा सार्वजनिक गर्नका निम्ति कसरी दबाब सिर्जना गर्न सकिन्छ, यावत विषयमा आज कुराकानी गऱ्यौँ।
नमस्कार।
आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।